स्वागत छ आयुर्वेद र स्वास्थ्य हाम्रो जिन्दगीमा। म अन्जु बन्जाडे र आज हाम्रो साथमा हुनुहुन्छ डाक्टर सुमन खनाल। आज हामीले यस कार्यक्रममा आयुर्वेद सम्बन्धी हजुरहरूसँग केही रोगहरू छ भने हामीले डाक्टर अगाडि राखेर हजुरको स्वास्थ्य सम्बन्धी रोग, कारण, उपचार, यसबाट बच्ने उपायहरू सबै हामीले हजुरलाई भन्दैछौँ। साथै हजुरलाई घरेलु उपचार यसबाट केही सहयोग पुग्नेछ। योभन्दा अगाडि हामीले पाइल्सको बारेमा डिस्कसन गरेका थियौँ र डाक्टर साहब यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
आज सीता रिजाल हुनुहुन्छ जो दाङबाट भन्नुभएको छ। उहाँको उमेर 25 वर्ष भयो।
हजुर
उहाँको समस्या के छ भने डाक्टर साहब, हाड जोड्नेहरू दुख्ने, एकदम गर्मी महिनाभन्दा जाडोमा दुख्ने भनेर समस्याहरू बताउनु भएको छ।
हजुर।
यसको कारण के हो भनेर भन्नुभएको छ, बताइदिनुहोस्।
अब मुख्यतया उहाँ एक महिला हुँदो रहेछ र महिला 25 वर्ष, हामीले एज र यो सेक्सलाई ध्यान दिँदाखेरिमा महिलाहरूमा विशेष गरी 25 वर्षको उमेर भनेको चाहिँ यो वात रोगसँग बढी हामी सरोकार राख्ने गर्दछ यो उमेर समूहले, किनकि वात रोग जुनसुकै उमेर समूहको लागि लाग्न सक्छ।
हजुर हजुर हजुर
यसलाई हामी इङ्ग्लिसमा रुमेटोइड आर्थराइटिस भन्छौँ हाम्रो मोडर्न ल्याङ्ग्वेजमा भने, आयुर्वेदमा यसलाई आमवात भनिएको छ।
हजुर
यसको मुख्य कारण भनेको यसको इम्युनोलोजिकल डिसअर्डर भन्छ। हाम्रो शरीरको प्रतिरोधात्मक क्षमता जुन हुन्छ त्यसमा एक किसिमको खराबी उत्पन्न हुन्छ र त्यसले गर्दाखेरिमा जुनसुकै उमेर समूहको व्यक्तिहरूलाई यो रोग लाग्न सक्छ।
हजुर हजुर सक्छ हजुर
यसमा चाहिँ मुख्यतया हाम्रो शरीरको ठुलो जोर्नीहरूमा विशेष गरी यसले एकैसाथ दुईवटा जोर्नी दुख्छ भने विशेष गरी वात रोगको हाम्रो सम्भावना हुन्छ।
हजुर
र सबभन्दा मुख्य ठुलो ठुलो जोर्नीहरू जस्तो घुँडा अनि यो हाम्रो सोल्डर जोइन्ट यस्तोमा बढी यसले एफेक्ट गर्छ र प्यारलली एक एउटा मात्र होइन, दुई दुवै साइड दुख्ने गर्दछ।
हजुर हजुर हजुर
यदि आमवात हो भने यसको लागि त्यो एउटा रोग त्यो हुनसक्छ भने अर्को के हुनसक्छ भने महिलामा विशेष गरी अहिले हामीले थाइरोइडको समस्या भेटेका छौँ।
हजुर हजुर
थाइरोइड ग्रन्थीमा हुने समस्याहरूले गर्दा पनि हात गोडा दुख्ने, कपाल झर्ने, होइन, वेट बढ्ने, कसैको बढ्ने कसैको घट्ने, होइन, यस्ता समस्याहरू थाइरोइड
हजुर हजुर
ग्रन्थीमा हुने एक किसिमको बिमारीले थाइरोइडको लेभल एउटा यो हर्मोन हो थाइरोइड, यसमा उसको लेभल घटबडले पनि अहिले देखिन थालेको छ विशेष गरी महिलामा।
हजुर हजुर हजुर। डाक्टर साहब, उहाँको एज 25 वर्ष भन्नुभयो, यो अलिक कम उमेरमै यो आएको होइन, यो अलिक समस्या अलि खतराजनक नै मानिन्छ कि सिम्पली ठिकै हो भन्ने?
हजुर। होइन, यो विशेष गरी यो उमेर मैले भनिहालेँ आमवात जुनसुकै उमेरको लागि लाग्न सक्छ। यसको लागि एउटा सामान्य टेस्ट गरेर यसलाई ब्लड टेस्टबाट यसको पत्ता लगाउन सकिन्छ।
हजुर सकिन्छ। हजुर
हजुर। अनि यसको उपचार पनि यो सानो उमेरमा यो ठुलो रोग लाग्यो भन्ने भ्रममा नपर्नु, होइन।
हजुर
यसमा चाहिँ उपचार, सफल उपचार छ र तपाईँहरूले आएर समयमै, तर समयमै गर्नुपर्छ यसको लागि।
छ, उपचार गऱ्यो भने।
यसले चाहिँ किनकि यो मैले भनिहालेँ इम्युन सिस्टम हाम्रो रोग प्रतिरोधात्मक क्षमतामा इम्युनोलोजिकल अटो इम्युन डिसअर्डर भन्छ इङ्ग्लिसमा, होइन।
हजुर हजुर
त्यसमा त्यो भएको हुनाले यो लाग्यो भन्दैमा, सानो उमेरमा लाग्यो भन्दा मैले बच्चालाई पनि हामीले लागेको भेट्न सक्छौँ, 7-8 वर्षकै उमेरमा पनि लाग्छ यो रोग विशेष गरी।
हजुर हजुर हजुर
त्यही भएर यो धेरै आत्तिनुपर्ने रोग होइन। यदि तपाईँले समयमै चिकित्सककोमा आउनुभयो भने यो निको हुन्छ, यो घातक रोग होइन।
उपचार गर्नुभयो भने अवश्य पनि निको हुन्छ, नआत्तिनुहोस्। हजुर हजुर। डाक्टर साहब, यसको असरहरू, दुखाइको प्रकार?
यसमा वात रोग, आमवात भनिन्छ जसलाई वात रोग। हामीले वात भन्ने बित्तिकै वातजन्य व्याधिहरू आयुर्वेदमा बताइएको छ, 80 प्रकारको हुन्छ भनेर। त्यो मध्ये वातजन्य व्याधिमा हामीले विशेष गरी तिनवटा वात अहिले हामीले भएको पाउँछौँ। अहिले मैले भने यो आमवात भनेर, यसलाई रुमेटोइड आर्थराइटिस इङ्ग्लिसमा भनिन्छ भने अर्को हुन्छ ओस्टियो आर्थराइटिस जसलाई सन्धिवात भनिन्छ, जुन चाहिँ यो 40 वर्ष कटेको उमेर भएकाहरूलाई विशेष गरी हड्डी खिएको भन्छौँ हामी, होइन।
हजुर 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 भएपछि ओके
हड्डी बोनमा, हाम्रो हड्डीमा चाहिँ क्याल्सियमको मात्रा घट्दै गएर यो चाहिँ त्यसले समस्या निम्ताउने गर्दछ भने अर्को हुन्छ वात रक्त जसलाई युरिक एसिड गाउटी आर्थराइटिस भन्छ।
गर्दछ। हजुर
विशेष गरी तीन किसिमका वातहरू हामीले गरेको पाइन्छ र हामीले चिन्नको लागि यसको वेदनाको प्रकारहरू पनि फरक फरक हुन्छ।
हजुर हजुर
जस्तो पोल्दै गरेर, सुन्दै गरेर, सुनिँदै र पोल्दै, विशेष गरी पैताला पोल्दै गरी दुख्ने हो भने त्यसलाई हामीले युरिक एसिड अथवा वात रक्त भनेर बुझिन्छ। जस्तो युरिक एसिडको वात भनेर भनिन्छ, वात रक्त त्यस्तै गरी अब हड्डीहरू विशेष गरी काम गर्दाखेरिमा र उमेर समूह हेरेर होइन, उमेर समूह 40 वर्ष क्रस हुनुभएको छ भने उहाँहरूलाई आमबात भन्दा पनि यो हड्डी खिने रोग धेरै हामी देख्ने गरेको पाउँछौँ र उहाँहरू चाहिँ गह्रौँको चिजहरू उठाउन नसक्ने, धेरै हिँड्न नसक्ने, काम आफ्नो शारीरिक क्षमतामा ह्रास आउने यस्ता लक्षणहरू चाहिँ यो हड्डी खिएको जुन कि 40 वर्ष कटेका व्यक्तिहरूमा विशेष गरी देखिन्छ।
हजुर हजुर देखा पर्छ। हजुर।
त्यसमा। र आमबात जुन छ, आमबात रोग यो जुन रुमेटोइड आर्थराइटिस छ, यो रोग चाहिँ कस्तो भने यसको प्रकार कस्तो हुन्छ भने दुखाइको भने स्कर्पियन बाइट टाइप भन्छ। वृक्षी यो बिच्छीले टोक्दाखेरि जुन तरिकाले दुख्छ त्यो खालको असह्य पीडा हुन्छ एकदमै।
बिच्छी, हजुर हजुर। दुख्छ? ओ
सबभन्दा धेरै दुख्ने भनेको चाहिँ हाम्रो यो आमबात बात रोगमा हो, आमबातमा रुमेटोइड आर्थराइटिसमा बढी दुख्छ।
हजुर हजुर हजुर।
र मैले उहाँको एज अनुसारले 25 वर्षको छ भने उहाँलाई हड्डी खिने भन्दा पनि उहाँलाई आमबात यो बात रोग जुन हामी सामान्य भन्छौँ त्यो लाग्ने सम्भावना बढी जस्तो लाग्छ। यसलाई पनि हामीले पनि टेस्टहरू गर्न पनि हुन्छ।
हजुर हजुर।
र उहाँहरूको दुखाइ चाहिँ कस्तो हुन्छ भने काम गर्दाखेरिमा उहाँलाई दुखाइको अनुभव कम हुन्छ, कम हुन्छ, कम हुन्छ है, कम हुन्छ, काम गर्दा कम हुन्छ, रेस्ट गर्दा उहाँहरूलाई बढी दुखिए जस्तो अनुभव हुन्छ है।
अनुभव हुन्छ। हजुर हजुर हजुर। कम हुन्छ, काम गर्दा चाहिँ कम हुन्छ। हजुर। दुख्ने, हजुर
हड्डी खिएको केसमा चाहिँ रेस्ट गर्दा आराम मिल्छ होइन, आराम त्यो दुख्न कम हुन्छ।
हजुर हजुर हजुर
र यो रोगमा चाहिँ उहाँहरूलाई यो के अरे उहाँलाई दुख्ने चाहिँ जुन प्याटर्न हुन्छ त्यो चाहिँ विशेष गरी मर्निङ टाइममा, मर्निङ भनेको हाम्रो बिहानको समयमा चाहिँ हात खुट्टाहरू कक्रकिन थाल्छ होइन, हात खुट्टा कक्रकिन्छ, मर्निङ स्टिफनेस भन्छ, त्यो पाइन्छ।
हजुर हजुर। बिहानको समय, हजुर हजुर।
र यो चाहिँ दुखाइ उहाँहरूको विशेष गरी मैले भनिहालेँ ठुलो खाले जोर्नीहरूमा दुख्छ र एकसाथ दुईवटा एउटा जोर्नीमा एकसाथ देखिन्छ, दुइटै जोर्नीमा एकसाथ देखिन्छ।
हजुर हजुर।
त्यो किसिमको हामीले यसलाई फरक छुट्याउन सक्छौँ यसरी।
सक्छौँ सक्छौँ। उहाँ जो 25 वर्ष हुनुभयो, उहाँलाई लागेको जुन जुन दुखाइ छ नि, त्यसलाई हामी बाथ भन्छौँ कि 40 वर्ष पछाडि खिएको हड्डी खिने हो त्यसलाई बाथ भन्छौँ?
हजुर हजुर
रोग एउटै हो या उमेरले गर्दा फरक हुन्छ?
हजुर। यसलाई सामान्यतया हामीले बुझ्ने भाषामा भन्दाखेरिमा बात रोगै भनेर बुझ्ने गरेको छौँ, तर यसलाई मेडिकल डक्टरले बुझ्ने भाषामा यो दुईवटा फरक हो है।
हजुर हजुर।
पहिला सुरुमा रुमेटोइड आर्थराइटिस जुनसुकै उमेरकोलाई लाग्न सक्छ यो रोग कस्तो कारणै फरक छ एक त, अनि उनीहरूको उपचार पद्धति पनि केही फरक छ।
हजुर हजुर।
तपाईँ मोडर्न मेडिसिनमा जानुभयो भने पनि त्यही हाम्रो डायग्नोसिस गर्ने तरिका त्यही नै हो, पत्ता लगाउने तरिका, र हामीले पत्ता लगाउने हाम्रो भाषामा भन्नुपर्दा आयुर्वेदको भाषामा पनि यिनीहरू फरक हुन्, नितान्त फरक हुन्।
फरक छ। हजुर हजुर।
सबै बात रोग हुन् तर उनीहरू बात रोगका भेराइटिजहरू हुन्। एउटाको नाम आमबात भयो, अर्कोको नाम सन्धिवात भयो, अर्कोको नाम बात रक्त भयो।
बात रक्त
तिन किसिमको विशेष गरी यो पाइन्छ। यी एक आपसमा फरक छन् र यसको उपचारको पद्धतिहरू पनि फरक छन्।
फरक छ।
हजुर
डाक्टर साहब, यसको जुन दुखाइ हुन्छ 25 वर्षको महिलालाई पुरुषलाई पनि हुनसक्छ, महिला पुरुष दुवैजनालाई हुनसक्छ।
हजुर हजुर हुनसक्छ, महिला पुरुष दुवैलाई हुनसक्छ।
यो यसबाट बच्नको लागि अब घरेलु उपायहरू छन् कि कुनै, कि डक्टरसँगै पुग्नुपर्ने हो?
हजुर
परामर्श त अफकोर्स लिनै पर्छ, घरेलु कुनै बच्ने उपाय छन् भने समयमै उपचार गर्दा।
हजुर हजुर। यसमा बस्ने उपाय भन्नाले अब आमबातमा विशेष गरी हामीले आयुर्वेद अनुसारले र मोडर्न अनुसारले भन्नुपर्दाखेरि मोडर्न अनुसार हामी अटो इम्युन डिसअर्डर भन्छ।
हजुर
यसको चाहिँ बस्ने उपाय भन्नाले त्यस्तो खास विशेष हुँदैन, केही फ्याक्टरहरू हुन्छ, रिस्क फ्याक्टर भन्छ, कसलाई चाहिँ लाग्ने सम्भावना बढी हुन्छ भनेर हामीले पहिचान चाहिँ गर्न सक्छौँ, तर यसको प्रिभेन्सन भनेर गर्न सकिँदैन।
हजुर हजुर। सक्छौँ, हजुर। सक्दैन।
तर अर्को दुई किसिमको बात छ मैले भने, एउटा युरिक एसिड बात र अर्को यो हड्डी खिने होइन, यो दुईवटा चाहिँ अफकोर्स हामी सकिन्छ, प्रिभेन्ट गर्न सकिन्छ।
सकिन्छ।
जस्तो तपाईँहरू 40 वर्ष नागिसकेको हुनुहुन्छ भने म बुवा आमाहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले प्रशस्त मात्रामा क्याल्सियमयुक्त चिजहरू, जसमा क्याल्सियम भएका चिजहरू, सबैभन्दा हामीले कमनली पाउने दुधमा क्याल्सियम हुन्छ होइन।
जस्तै दुध एकदम हुन्छ, हजुर।
त्यस्तै खनिज पदार्थहरू हुन्छ दुई चारवटा, मिनरल्स आइटमहरू लिने, जसमा मिनरल होइन, सागसब्जी फलफुलहरू प्रशस्त मात्रामा लिने, त्यो लिनुभयो थाल्नुभयो र विशेष गरी शारीरिक परिश्रमहरू कम गर्ने होइन, बिस्तारै घटाउँदै जाने, श्रम नगर्ने, उहाँको 40 प्लस भइसकेपछि विशेष गरी ध्यान दिने।
लिने, हजुर। हजुर हजुर।
र महिलाले विशेष गरेर महिलाकोमा हुनसक्छ, उहाँहरूले चाहिँ न्युट्रिसन हाम्रो आयुर्वेदमा चाहिँ यसलाई यो रोक्नको लागि पनि दुई चारवटा रसायन भन्छ जसलाई होइन, जसले हाम्रो शरीरको क्षमता बढाउँछ होइन, शरीरको रोगसँग लड्ने क्षमता बढाउँछ र जे यो यस्तो खालको व्याधिहरूमा विशेष गरी हाम्रो नेचुरल क्याल्सियम हामीले युज गर्छौँ होइन, क्याल्सियमको सप्लिमेन्ट आयुर्वेदमा छ, त्यो सेवन गर्नुभयो भने यसलाई केही हदसम्म यसलाई रोकथाम गर्न सकिन्छ हड्डी खिने समस्याहरू है।
हजुर। बढाउँछ, क्षमता बढाउँछ, गर्न सक्छौँ। सकिन्छ।
र श्रम कम गर्ने मुख्य त्यसको मैले भनिहालेँ अघि। र त्यसै गरी अर्को तेस्रो किसिमको बात हामीले बात रक्त भन्छौँ, जुन युरिक एसिड। युरिक एसिडको मुख्य कारण भनेको प्रोटिन, धेरै प्रोटिन मात्रा, धेरै मात्रामा हामीले प्रोटिन चाहिँ हाम्रो खानामा भयो भने, त्यसै गरी मासु, गेडागुडी होइन, गोलभेडा यस्ता चिजहरूमा प्रोटिन धेरै हुन्छ र त्यसलाई कन्भर्ट गर्न हाम्रो शरीरले सक्दैन र युरिक एसिड चाहिँ हाम्रो रगतमा बढी हुन जान्छ र त्यो कारणले गर्दाखेरिमा जोर्नीहरू सुनिन थाल्छ।
भयो भने सक्दैन।
सबभन्दा मुख्य समस्या भनेको जोर्नी सुन्निन्छ, अनि जोर्नी सुनिएर पैतालाहरू पोल्ने त्यस्तो समस्या, यसमा पोल्ने समस्या हुन्छ व्यक्तिलाई भने अरू दुईटामा चाहिँ यो पोल्ने समस्या हुँदैन।
सुनिन्छ।
त्यो भयो, त्यो देखिन्छ। र त्यसबाट बच्नको लागि के गर्नु पर्यो भन्दाखेरिमा प्रोटिन कम खान लिन पर्यो।
कम लिनु
सर्वप्रथम माछा मासु कम खान पर्यो, माछा मासु नखाने, कम खाने, गेडागुडी दालहरू कम सेवन गर्ने, त्यसै गरी यो गाडेको अचारहरू, दही, गोलभेडा, भेन्टा यस्ता चिजहरू चाहिँ कम मात्रामा लिनु पर्यो।
अलिक कम खानु।
सकेसम्म नलिने, अब लिनै पर्यो भने ज्यादै कम मात्रामा लिन सकियो भने चाहिँ युरिक एसिडको सुरुको अवस्थामै हामीले यदि यो कुरा थाहा पायौँ भने यसबाट हामीले छुटकारा लिन सकिन्छ।
ओके डाक्टर साहब, अब यो 25 वर्ष भनेपछि त उमेर सानै मानिन्छ जे होस् होइन, यो जस त्यो उमेर पुगेको होइन नि त, 40 वर्ष भनेपछि 25 वर्ष भनेपछि सानै।
हजुर।
यो खानपानमा विशेष गरेर ध्यान दिनु पर्यो।
हजुर
खानपानमा विशेष गरेर ध्यान दिनु पर्दा बाहिरको खानेकुराहरू लगायत हामीले अहिले जति पनि बाहिर खाने गर्छौँ प्याकेटको फुडहरू होइन, हजुर, त्यसले गर्दा त्यसमा पनि त्यसले गर्दा पनि केही असर पर्छ या पर्दैन?
हजुर, प्याकेज आइटम। हजुर। अहिले मैले भने रोगको असर हामीले खानकीबाट नै हुन्छ र अहिले हामीले पाइने बजारमा पाइने चिजहरू जुन प्याकेटमा पाइने चिजहरूमा विशेष गरी अहिले मोनोसोडियम ग्लुटामेट MSG भन्ने हुन्छ, ती तत्त्वहरूले चाहिँ केही न केही हाम्रो असर गर्छ भन्ने हाम्रो केही हदसम्म तिनीहरूले प्रत्यक्ष नगरे पनि अप्रत्यक्ष रूपमा तिनीहरूको असर हुन्छ, स्वास्थ्यमा पर्छ त्यो असर हुन्छ।
केही हदसम्म असर छ।
र जहाँसम्म यो दुखाइको केसमा छ, दुखाइको केसमा चाहिँ दुई चारवटा हाम्रो यो प्याकेटमा राखेका चिजहरूमा एसिडको मात्रामा प्याकेज जुन हामीले संरक्षण गरेका हुन्छौँ, फ्लेभर राखेका हुन्छौँ होइन, अनि यो भिनेगरहरूमा राखेका चिज, ती चिजहरूमा चाहिँ एसिडको मात्रामा बढी हुन्छ।
भिनेगर, हजुर हजुर, बाहिर।
त्यसले गर्दाखेरि युरिक एसिडको विशेष गरी उसमा दुखाइ छ भने चाहिँ उहाँहरूले त्यो कम्प्लिटली एभोइड गर्नुपर्छ।
हजुर हजुर हजुर,
र यो चिजहरूले चाहिँ ट्रिगर, यसलाई चाहिँ ट्रिगरिङ फ्याक्टर भन्छ कि इङ्ग्लिसमा, ट्रिगरिङ फ्याक्टर, यिनीहरूले चाहिँ केही न केही अप्रत्यक्ष असर चाहिँ गर्छ। यसमा यो विशेष गरी आमबात र हड्डी खिनेमा चाहिँ प्रत्यक्ष असर नभए तापनि सामान्यतया यसको अप्रत्यक्ष नदेखिने असर हुन्छ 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 हुन्छ।
असर पर्छ नै पर्छ।
हजुर।
हजुर सीताजी, अब हजुर मात्र नभए लगायत सम्पूर्ण नेपाली धेरैजनाले यस्तो हाड जोड्ने, ढाड खुट्टा दुख्ने समस्याहरू आएको छ भन्ने सुनिन्छ पनि र देखिएको पनि छ। हजुरले यो कम्प्लिटली बार्नु पर्यो र साथै केही हदसम्म बार्नु भयो भने अवश्य तपाईँलाई निको हुनेछ। साथै अर्को डाक्टर साहब, यो केही समय सिजनल हुन्छ, कुनै समयमा दुख्ने, कुनै समयमा नदुख्ने के हुन्छ?
अब विशेष गरी बात रोग को समय भनेको जाडो महिनामै मानिन्छ होइन। जाडो महिनामा विशेष गरी यो बल्झिने गर्दछ, किनकि बात शरीरमा बढ्ने समय भनेको चिसो जब शरीरमा पस्छ तब बात हाम्रो शरीरमा बात हुन्छ, इनर्जी हो एउटा यो बात इनर्जी, त्यो इनर्जी चाहिँ डिस्टर्बमा आउँछ होइन।
हजुर
बात बढिसकेपछि यता उता जान खोज्छ वायु होइन, वायु शरीरमा वायु जब यता र उता जान खोज्छ, आफ्नो आफ्नो नियमित पथभन्दा बाहिर जान खोज्छ, जुन हामीले आयुर्वेद त्यसरी डिफाइन गरिन्छ आयुर्वेदमा, तब यो बातजन्य व्याधिहरू आउने गर्दछ।
हजुर हजुर हजुर
र हाम्रो यो सिजनको कुरा गर्नुभयो होइन, त्यस्तै गरी अर्को विशेष गरी पहाडी भेगमा होइन, पहाडी भेगमा जहाँ चाहिँ नित्य चिसो हुन्छ र हामीले कामहरू शारीरिक कार्यहरू पनि त्यहाँ बढी हुन्छ, त्यस्तोमा चाहिँ हड्डी खिने समस्यादेखि लिएर गएर बातलाई चिसोबाट चाहिँ रोकथाम हामीले गर्नुपर्छ।
पहाडी भेगमा, हजुर, चिसो ठाउँमा बढी हुन्छ, बस्नु पर्यो,
चिसो धेरै समय पानी नहेर्ने, अनि त्यसै गरी गर्नु छ भने कपडाहरू प्रशस्त लाउनु पऱ्यो, तेलले हामीले मसाज लिन सक्छौँ अगाडि नै, अब रोकथामको रूपमा पनि लिन सक्छौँ र यो उपचारलाई पनि हामीले पछि यसलाई चाहिँ प्रयोगमा ल्याउन सक्छौँ।
नखेल्ने।
त त्यसो गऱ्यो भनेर अनि खानकी पनि त्यस्तै हुनु पऱ्यो। हामीले खाने खानकीमा पनि जस्तो तातो चिजहरू हामीलाई सामान्यतया कुन मौसममा कस्तो खाने भन्ने ज्ञान हुनुपर्छ। चिसो चिजहरू जस्तो हाम्रो यो सामान्य रूपमा कुरा गर्दाखेरिमा दाल होइन, दाल हामीले रहरको दाल खान्छौँ होइन।
हजुर हजुर हजुर।
रहरको दाल के हुन्छ, यो चाहिँ विशेष गरी जाडो महिनामा सेवन गर्न राम्रो मानिन्छ, किनकि यसको गुण के हुन्छ, उष्ण हुन्छ होइन, यसले शरीरमा तातोपना ल्याइदिन्छ।
ए हजुर हजुर।
त्यसै रहरको दाल, तर तपाईँ हामीले खाने रहरको दाल जुन छ, रहरको दाल अनि त्यसै गरी यो मासको दाल पनि तातो, यसले शरीरमा उष्णपना ल्याउँछ।
लिएर आउँछ
यस्तो यस्तो सामान्य चिजहरू, यो मैले उदाहरण भने होइन, यस्तो यस्तो चिजहरूमा हामीले ख्याल गर्न सक्यो भने यो ख्याल अब तपाईँहरूको घर नजिकै चिकित्सकहरू हुनुहुन्छ भने के खाने के नखाने यो कुराहरू पनि सोध्न सकिन्छ, परामर्श लिन सकिन्छ।
भन्ने कुरा परामर्श लिन सकिन्छ।
यसमा मुख जुन हामीले भन्ने भन्छौँ नि मुख बार्ने भनेर, त्यो चिजहरू लागु हुन्छ सबै रोगमा, प्रायः सबै रोगमा लागु हुन्छ।
हुन्छ हुन्छ।
आयुर्वेदको दृष्टिकोणले हेर्दाखेरि त सबैमा हामीले भन्छौँ यो खानुहोस् यो नखानुहोस् भनेर सबैमा भनिरहेको हुन्छौँ त्यसको।
त्यो नखानु। ओके डाक्टर साहब, हजुरले भन्नुभयो थाइरोइड भएको बिरामीलाई बाथरोग हुन्छ भनेर, त्यसै गरी अरू कुनै रोगले यो रोग निम्ताउने हो कि या बाथरोगबाटै सिधै बाथरोग नै भनेर लाग्ने हो?
हजुर, तपाईँले गर्नुभएको क्वेसन एकदमै जायज छ र मैले अघि नै पनि भनेको थिएँ होइन, महिलाहरूमा चाहिँ विशेष गरी महिलामा अहिले रिसेन्ट हामीले हेर्दाखेरिमा चाहिँ थाइरोइडको समस्याले गर्दा जोर्नीहरू दुख्ने, यता हेयर लस हुने, वेट लस हुने यताको कुराहरू गरेका थिएँ।
हजुर
त्यो प्रत्यक्ष रूपमा हुन्छ। र कस्ता व्यक्ति भन्दाखेरिमा जहाँ चाहिँ मोटो व्यक्तिहरूलाई विशेष गरी बातरोगमा हड्डी खिने समस्या होइन, अनि आमबात यिनीहरू समस्याहरू चाहिँ देखिन्छ।
हजुर
यो किनकि खानपानकै समस्याले गर्दा हुने हो सबै होइन, खानपानले गर्दै मान्छे मोटो हुने हो र यो मोटोपनाले गर्दाखेरिमा विशेष गरी लाग्ने उनको बडीको प्रेसरले गर्दाखेरिमा हड्डीको दुईवटा जोर्नीहरूलाई चाहिँ त्यसलाई प्रेसर पर्छ होइन, प्रेसर परिसकेपछि गोडा खिन थाल्छ होइन।
हजुर बाथरोग। हजुर एकदम हजुर।
गोडा यो हाम्रो दुईवटा जोर्नीको बिचमा फ्लुइड हुन्छ, साइनोभियल फ्लुइड भन्छ जसलाई, यसले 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 मुभमेन्टमा हाम्रो जोर्नीलाई चाहिँ सहजतापूर्वक सञ्चालन जो जोर्नीको एक्टिभिटिजहरू गर्नलाई मद्दत गरिरहेको हुन्छ।
जोडेर राखेको हुन्छ त्यसै गर्न मद्दत गर्छ। हजुर
ती चाहिँ अलि वेट बढी भएका व्यक्तिहरूलाई चाहिँ ती बिस्तारै घट्दै जाने र बढी सम्भावना एउटा रिस्क फ्याक्टर त्यो अवश्य पनि रहन्छ।
अब अहिलेको जेनेरेसन भनेको है अब 20-25 वर्षको जो पनि महिला पुरुष अहिले मद्यपान धुम्रपानतिर छ लागिरहेको छ, त्यसले गर्दा केही असर पर्छ यसमा कि यसबाट केही?
हजुर हजुर। सामान्यतया मैले भनिहालेँ यो कस्तो भने धुम्रपान मद्यपानले प्रत्यक्ष रूपमा म यसमा गर्दैन र तर विशेष गरी मद्यपानमा जब हामीले मद्यको सेवन गर्छौँ त्यसमा चाहिँ अल्टिमेटली त्यो कन्भर्ट हुँदै गएर हाम्रो लिभरमा र ब्लडमा त्यसले चाहिँ युरिक एसिडको मात्रामा चाहिँ यसले घटफेर स्पेसली ब्लडमा गर्न सक्छ। र युरिक एसिड भएका हामीले पेसेन्टहरू जति पनि हेर्छौँ उहाँहरूले चाहिँ विशेष गरी मद्यपान गर्नेमा हामीले बढी पाएको देखेका छौँ।
हजुर हजुर
अहिलेको केसमा मद्यपान गर्ने र मद्यपान सँगसँगै अब मासु बढी सेवन गर्ने यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले पाएको देखेका छौँ। र यो प्रत्यक्ष रूपमा मद्यपान धुम्रपानले त तपाईँको सम्पूर्ण यो रोगहरूमा केही न केही यसले राम्रो असर गर्दैन, उल्टै नकारात्मक असर नै गर्छ।
गर्छ।
त्यस कारणले यो कुरा सत्य हो कि मद्यपान धुम्रपान जुन छ त्यसले यसले प्रत्यक्ष असर हामीले युरिक एसिडमा गर्छ, युरिक एसिडमा र अरू चिजहरूलाई पनि यसले अरू बातहरूमा पनि निम्त्याउनमा यसले सहायक भूमिका हामी भन्न सक्छौँ। हजुर
अब यो जुन बाथरोग छ यसका घरेलु उपायहरू पनि अवश्य छन्, हामीले घरमा पनि केही हदसम्म निको पार्न सक्छौँ।
हजुर हजुर
यस्ता खानै नहुने कुराहरू पनि छन्, जस्तो अब हजुरले अघि भन्नुभयो दहीहरू के के खानै नहुने कुराहरू पनि छन्, त्यसबारेमा अलिकति खुलाइदिनुहोस्।
हजुर हो। यसमा मैले खानपानको हिसाबले भन्नुपर्दाखेरिमा हाम्रो चिसो जन्ने धेरै चिसो खानेकुराहरू, फ्रिजमा राखेका खानेकुराहरू त्यो भएन होइन।
हजुर हजुर।
त्यसै गरी यो हामीले खान्छौँ बाहिर खाने जस्तो फ्यान्टा, स्प्राइट यिनीहरू यस्तो यो चिजहरू विशेष युरिक एसिडलाई हामीले हुँदैन।
हजुर।
युरिक एसिडलाई मैले भनिहालेँ माछा मासु, गेडागुडी, टमाटर, साँधेको गाडेको अचारहरू विशेष गरी, त्यसै गरी यो हामीले भेन्टा भन्छौँ होइन, अरू यस्ता चिजहरू हुन्छ, दही भयो होइन, फ्रिज आइटमहरूलाई बहिष्कार गर्नु पऱ्यो। तातो पानी पनि हामीले तातै लिनु पऱ्यो सकभर, तातो पानी लिनुले हाम्रो फेभर गर्छ, राम्रो गर्छ बाथरुममा।
हजुर हजुर।
र घरेलु यो केही हामीले मुख पार्ने भयो भने यसको रोकथाम मैले अघि भनिहालेँ, रोकथाम भनेर त्यस्तो हुँदैन, दुई चारवटा रोग बाहेक।
दुई चारवटा यो हाम्रो युरिक एसिड र हेरेडिटीको हामीले केही मात्रामा गर्न सक्छौँ भने घरेलु उपचारको यदि कुरा गर्नुहुन्छ भने हामीले आमबातमा तेलहरू लगाएर मसाज गर्न सक्छौँ। यो घरमै अब तेलहरू हामीले यो बनाएको यो औषधि कम्पनीमै बनाएको तेलहरू यदि पाइएन भने चाहिँ हामीले नर्मल्ली गाउँघरमा पाइने तिलको तेल एकदमै राम्रो मानिएको छ।
हजुर हजुर।
बातमा कालो तिलको तेल बात रोगमा राम्रो मानिएको छ।
तिलको तेल, हजुर हजुर। हजुर।
त्यस्तै गरी उसमा हामीले हेर्नु पर्दाखेरि बाफहरू दिने, बाफले हामीले सेक्ने गर्छौँ नि जुन, त्यो एकदमै साइन्टिफिक मेथड छ र त्यसलाई चाहिँ हामीले बातहरू द्रव्यहरू हुन्छ, जस्तो हामीले गाउँघरमा पाउने गाई तिहारे भन्छौँ, सिमली भन्छौँ, अडेर भन्छौँ, तिनीहरूको पातलाई लिने अनि तिनीहरूको त्यसले चाहिँ बाफ लिने, त्यो उमालेर त्यसको बाफ लियो भने पनि यसमा धेरै लाभकारी हुन्छ।
हजुर हजुर। हजुर हजुर।
पहिला तेल लगाउने, त्यसपछि बाफ लिने।
हजुर। बाफ्रे।
हामीले त्यही प्रक्रियालाई हामीले हस्पिटलमा हामीले पञ्चकर्मको पूर्वकर्म भनेर स्नेहन स्वेदन मेथड भनेर थेरापीको रूपमा हामीले गर्छौँ र बस्ती कर्म पनि गर्छौँ होइन।
हजुर हजुर।
अनि त्यो त्यसरी गरियो भने हामीले त्यसलाई केही हदसम्म निको पार्न सक्छौँ।
केही हदसम्म निको पार्न सक्छ।
र यदि अर्ली मैले भने पहिलाकै स्टेज छ भने त्यो निको पनि हुन्छ। कति धेरै जस्तो मान्छेहरूलाई सामान्यतया तेल लाएर मालिस गर्दा पनि निको भएका केसहरू हुन्छ।
हुन्छ हुन्छ, हजुर।
तर अब क्रोनिक छ डिजिज, अब मान्छे पेसेन्ट 40 वर्षभन्दा माथिको छ, अलिकति धेरै नै त्यो भएन, अलिकति असाध्य हुन्छ त्यो भयो भने चाहिँ।
भइसक्यो।
त्यही भएर त्यस्तो छ भने चाँडै नै चिकित्सकको सल्लाह लिएर हाम्रो आयुर्वेदमा राम्रै औषधिहरू हुन्छ, जस्तो योगराज गुगुल आइटमहरू हुन्छ हाम्रोमा, अनि पञ्चकर्मको थेरापीहरूबाट यसलाई निको पार्न सकिन्छ।
हजुर हजुर।
र त्यस्तै गरी हाम्रो अर्को भनेको यही पथ्य अपथ्य, के खान हुने के खान नहुने, त्यो यति कुरालाई हामीले ध्यान लियो भने यसलाई हामीले केही हदसम्म म्यानेज गर्न सकिन्छ।
के खाना नहुने, हजुर हजुर। निको पार्न सक्छौँ।
हजुर हजुर
हस् त, धेरै धेरै धन्यवाद डाक्टर साहब, हजुरलाई यहाँ आएर यति धेरै परामर्शहरू दिनुभयो त्यसको लागि।
हजुर हजुर हजुर। यहाँहरूको टिमलाई प्रति म धेरै आभारी छु र उत्तरोत्तर प्रगतिको शुभकामना पनि व्यक्त गर्दछु।
हस् त, धन्यवाद डाक्टर साहब। हस् त, आजको यस आयुर्वेद र स्वास्थ्य हाम्रो जिन्दगी यहीँ समाप्त हुन्छ। नेक्स्ट एपिसोडमा हामीले हजुरका नयाँ नयाँ समस्या र समाधानका उपाय लिएर उपस्थित हुनेछौँ। धन्यवाद।